भक्तपुर र काभ्रेको सीमा साँगामा 2 वर्षदेखि सञ्चालित झोलुङे पुल अझै व्यवस्थित हुन सकेको छैन। सूर्य विनायक नगरपालिकाले पर्यटन आकर्षणको लागि थप संरचनाहरू नबनाउँदा समस्या भएको हो। झोलुङे पुलमा जान नगरपालिकाले शुल्क उठाउँदै आए पनि अन्य संरचनाहरू व्यवस्था नगर्दा पुलको अवस्था अस्तव्यस्त रहेको छ।
सूर्यविनायक नगरपालिकाको साँगाको यो झोलुङे पुल निर्माण भएको करिब 2 वर्ष बितिसकेको छ। 2 वर्ष बितिरहँदाखेरि विशेष गरेर चाहिँ यो पुल आवत जावत गरिरहँदा साथसाथै यो पुलको अवलोकन गर्दा, भ्रमण गर्दा र यहाँ उपस्थित बनाइएका जति पनि संरचनाहरू छन् त्यसको चाहिँ अवलोकन गर्दा शुल्क लाग्ने विषयवस्तु अलिकति विवादित बन्दै आएको थियो। यो विषयवस्तुमा नागरिकहरूले असन्तुष्ट पनि व्यक्त गरेका थिए, विरोध पनि एक किसिमको जनाएका थिए। नगरपालिकाको अनुसार गत वर्ष 36 लाखमा रविचन्द्र कन्स्ट्रक्सनले ठेक्का लिएको थियो भने अहिलेको सन्दर्भमा चाहिँ त्रिशुल इन्टरनेसनल प्राइभेट लिमिटेडले 48 लाखमा ठेक्का लिएको छ।
यो ठाउँ चाहिँ अब हेरौँ भने त्यस्तो घुम्न लायकको चाहिँ केही रहेनछ, फर्स्टचोटि आएको होइन। अब नगरपालिकाको स्वामित्वमा हो भनेपछि त ऊ त अब गभर्मेन्ट हो, सरकारले अब हामीहरूमाथि उ गरे भनौँ न, जनतालाई लुटिरह भनौँ न। अब के छ र यहाँ स्पेसल केही छ र केही?
भने पनि अब यो जग्गा त सरकारी नै हो नि त, उनीहरूको प्राइभेट होइन हो। हामीले ट्याक्स तिरेको पैसाहरूले बन्या पुल हो, उनीहरूको दादागिरी नै हो एकदम।
सूर्यविनायक नगरपालिकाको अनुसार विशेष गरेर यहाँ यो पुल निर्माण भएदेखि नै उहाँहरूले अब विभिन्न संरचनाहरूको निर्माण गर्ने, व्यवस्थित शौचालय बनाउने, साथसाथै अन्य भ्यू पोइन्ट, साथसाथै अन्य महत्त्वपूर्ण संरचनाहरू बनाउने, ताकि त्यो संरचनाबाट आकर्षित भएर यहाँ मानिसहरू अवलोकन गर्नका लागि आउन् र नगरपालिकालाई पनि आय स्रोत होस् भन्ने हेतुका साथ उहाँहरूले बताउँदै आउनुभएको छ। तर हामीले यहाँ हेरिरहँदाखेरि कुनै पनि संरचनाहरू व्यवस्थित रूपमा बनाइएका छैनन्, चाहे त्यो पुल पारी होस् या चाहे वारी होस्। शौचालयहरू पनि व्यवस्थित रूपमा छैनन्, अझ उल्टै पैसा तिरी तिरी यहाँ पार्किङहरू पनि गर्नुपर्ने हुन्छ। सहशुल्क पार्किङको व्यवस्था गरिएको छ।
अनि त्यहाँ हामीले थप संरचना बनाउन बाँकी छ, हाम्रो प्लान छ, त्यहाँ थप संरचनाहरू जोड्नुपर्ने छ। त्यो खास प्रयोजन भनेकै पर्यटकीय संरचना निर्माण गर्ने र त्यसमा रुचि राख्ने व्यक्तिहरूलाई प्रवेश गरेर निश्चित नोमिनल रकम चाहिँ प्रवेश शुल्क लिने, त्यो मार्फत चाहिँ नगरपालिकाको आन्तरिक आय प्रवर्धन गर्ने नै हो।
सूर्यविनायक नगरपालिकाको वडा नम्बर 9 र 10 को सिमानामा बनेको यो साँगाको पुल विशेष गरेर चाहिँ दुईवटा वडाका व्यक्तित्वहरू, नागरिकहरू आवत जावत गर्दाखेरि पनि यहाँ शुल्क लाग्ने गरेको छ। साथसाथै यहाँ नगरपालिकाले भने जस्तो कुनै पनि संरचनाहरू व्यवस्थित रूपमा देख्न सकिँदैन। 2 वर्ष बितिसकेको छ, उसले पटक पटक भन्दै आएको छ हामी संरचना बनाउँछौँ, यसलाई भ्यू पोइन्ट बनाउँछौँ, हामीलाई चाहिँ विभिन्न बाहिर तथा आन्तरिक पर्यटकहरूको गन्तव्यको रूपमा स्थापित गर्छौँ भनिरहँदा यहाँ शौचालय प्रयोग गरेर शौचालयको पानी किन्नका लागि पनि उनीहरूले यहाँ सहयोग मागिरहेको अवस्थाहरू छ। शौचालय बनाइएको छ कुनै जङ्गलको छेउमा र त्यो पनि अव्यवस्थित रूपमा छ।
टोयलेटमा युज हुने पानी चाहिँ यहाँ पानी नआउने भएका कारण किनेर ल्याउनु पर्ने हुँदा चाहिँ सो इच्छाले जति हाल्नुहुन्छ त्यसको लागि हो।
यसरी हेर्दा खुल्लम खुल्ला लुटतन्त्र मचिएको देख्न सकिन्छ। यहाँ बाहिरबाट हेर्दा, उनीहरूको उद्देश्य हेर्दा मौखिक रूपमा सकारात्मक देखिए तापनि त्यो उद्देश्यभित्र एउटा कालो खोट रहेको प्रष्ट रूपमा देख्न सकिन्छ। नगरपालिका जस्तो संवेदनशील एउटा सरकारी निकायले नै यस्तै आफ्नो नागरिकहरूलाई भ्रमलुट गरिरहन्छ भने हाम्रो देश कहाँ छ, कुन अवस्थामा छ भनेर हामी बुझ्न सकिन्छ। त्यसकारणले हामी खबरदारी गर्न चाहन्छौँ कि यस्ता खालका हरकत, यस्ता खालका भ्रमलुट, नागरिकलाई दुःख दिने काम बन्द गरियोस्। एभिन्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, भक्तपुर।